Hello and namaste, welcome back to my vlog, another day, new episode मा स्वागत छ हजुरहरूलाई। आज चाहिँ हामी दाइ र म चाहिँ सौरा जान लाग्यो, सौरा जान लाग्यो है त। अनि आजको मौसम फेरि एकदमै जाडो जस्तो, जाडो भन्नाले हावा त चलेको छैन कि, चिसो पनि खासै छैन, तर घाम चाहिँ लागेको छैन है, बादल ड्याममा लागेको छ, सायद दिउँसो चाहिँ लाग्छ कि जस्तो, तर पनि अब हेरौँ के हुन्छ। हामी चाहिँ अब हिँड्न लाग्यो, अब हेरौँ कहाँ कहाँ पुगिन्छ थाहा छैन। अहिले चाहिँ सौरा जाने भनेर निस्केको हो खास। अब गएर के के है, हात्ती साथी चढ्ने भन्थ्यो दाइले, के हुन्छ अब वहीँ गएर मात्रै थाहा हुन्छ है त। ल साथीहरू हेर्दै गर्नु होला है। घरलाई पुरै जुत्ता लाउँदै हुनुहुन्छ घरलाई यार।
हजुरले जुत्ता खान्छ बर्बाद बनायो नि यार खान्छ।
अब अलिअलि पुस्नु भनेको
है
पुस्नुहुन्न भन्छ।
छोराहरू कस्तो हुन्छ? छोरा जस्तै बाहिरमा छ दाइ। भाले दाइ is going to Sauraha, getting ready.
Getting ready is jacket also धुलै धुलो लाइन पछाडि पुरै टुरिस्ट स्टाइल हो रे, जापानिज टुरिस्ट।
यो चाहिँ
ल है त अब हामी हिँड्न लाग्यो दाजुभाइ सर र अब कहाँ पुगिन्छ भन्ने थाहै छैन।
अब निस्क्यो भनेको भाइ
जाने हो त दाइ जङ्गल जङ्गल यता भित्रभित्र 20,000 ताल।
कताबाट जताबाट भने नि जताबाट ल्याउने हुन्छ।
गुगल हेर्नुपर्छ होला फेरि यार, फोन गरेको हो
गुगल राख्दै छोरी लाने चाहिँ छैन मोबाइल लाने चाहिँ।
छैन, यहीँबाट भित्र देखायो क्या दाइ? हजुर यताबाट देखाऊ। ल अहिले चाहिँ हामी यता 20,000 ताल भएर जाने प्लान भयो, हेर्दैछौँ। चितवन राष्ट्रिय निकुञ्ज सिधै हो हुन त यतै नै छ। गेट चाहिँ मेन गेट कता भनेको र उताबाट निस्क्यौँ त त्यहाँबाट नि थाहा पाउँछ। बाटो त त्यही नै त्यही हो, खास मेन बाटो झन् उता हो क्या। यहाँ होइन यार, कहाँ हो आमा? त्यो भित्र छिर्ने कहाँबाट हो रे गेट? 20,000 ताल अर्को ठाउँ थियो नि, कहाँबाट हो गेट?
ऊ माथि हो सलिनबाट।
अझै उता है। ए हस्,
सिधो जाने। हस्, thank you.
जङ्की छ त यार। के भयो, एक्सिडेन्ट भयो क्या हो? What happen here?
What happened? Accident again. ल कोतारे जाऊ।
लडेछ पुरै।
बाइक सिक्नु जाउँ।
ए स्कुटर यहाँ ध्वस्तै भएछ यार। स्टप रोक्नुहोस्, मेन गेट यही हो कि? 20,000 ताल प्रवेश
उनीहरूको मौसम सिधै हो।
यहीँबाट हो कि जस्तो लाग्यो क्या।
भिडियो नखिच्नु भन्ने
ल अहिले चाहिँ हामी यहाँ 20,000 तालको इन्ट्रान्समा आएको।
अच्छा
टिकट काउन्टरमा त मान्छे छैन रहेछ। टिकट काउन्टरमा मान्छे नरहेछ, कहाँ गएछ यार?
दिँदैन हुन्छ होइन।
दाजु र म यहाँ बाघ हेर्न आएको यार। बाघ चाहिँ कता हो कता?
उनी मान्छेहरू छ त होला।
औ त्यो अघिको सुड्डीहरू आइसक्यो रहेछ त्यहाँ माथि। ल दाजुभाइ चाहिँ अब यहाँ बाघसँग लड्न आएको, सकिन्छ कि सकिन्न है त। कतिको ठुलो रहेछ, हेर्न जाँदैछौँ हामी।
हामीले सकेन गोजीको बाघ निकालेर देखाइदिने हो।
लुक्नलाई त्यो डेन बनाइदिएको क्या त्यो।
कराउँछ नि त्यहाँ।
ओढाएर है ठ्याक्क। जङ्गली बाँदर छ।
राति आउँछ अरे अनि अब फर्केर जाने हो।
खै जति कराए पनि उठ्दो रहेछ।
यसलाई भाइनेलाई बानी परिसकेको छ कि मान्छे कराएको।
लाटा रहेछ
आउँछन् कराउँछन् हेर्छन् जान्छन् भने होला। म आफ्नै पारामा सुत्छु भने।
यिनीहरूको पनि ठुलै रहेछ।
चले पो हुन्छ नि, अझै उठेको नि।
होइन घाम लागिसक्यो क्या बाहिर निस्किने।
अहिले त जाडोले
ठाउँ चाहिँ त्यहाँ हो ठिक्क दाजु। जा उता पनि गरेर हेर, हामीले त उता गरेर हेरेर रातो।
देख्यो।
त्यहाँको नि आनन्द सुते।
उनीहरूको मजाले सुतेर बस्यो बाहिर।
यहाँको नि आनन्द सुते।
ल बाघ साग हेऱ्यो फर्क्यो दाजुभाइ। अब के हेर्नु, बाघ सिंह दुईजनै सुतेर उठ्दै उठेन,
भिडियो बाघ सुत्यो त एक घन्टा लड्ने भनेको बर्बाद।
फर्क्यौँ हामी। ल अब अर्को अब हात्तीसँग लड्न जाने हो नि त
अब हात्ती गैँडा के के बाटा जे भेटिन्छ त्यससँग लडिन्छ एक राउन्ड।
अगाडि
कोही पाएन।
जाउँ। ल अब चाहिँ हामी हिँड्न लाग्यो त। ल बाघ साग हेरियो, अब चाहिँ लाग्यो फेरि। अब 20,000 तालमा गएर एकछिन फोटो खिच्नुपर्छ।
बाघ साग हेर्ने जान्छ अनि अब कहाँ गरिन्छ अरे।
त्यो पहिला अलि असर साउन्डमा आउँछ के। ऊ बँदेल, ऊ बँदेल उतै
ओहो भने हेरौँ न त।
बँदेल, कालो बँदेल यार।
यहाँ बन्यो
कालो बँदेल यार, मजाले चरिरहेकोले
छोरा के खाएको बनाउनेले
घाँस होला। मृगहरू टन्नै हुन्छ क्या त यहाँ। ल आज चाहिँ बँदेल पनि देखियो, कालो बँदेल। ल अहिले चाहिँ हामी 20,000 ताल। अघि यहाँ कहाँ थियो त बकुल्ला, कहाँ गयो?
अहिले माथि
होइन यहाँ थिएँ। सुन दाइ, घैँटाको पानी खाने हो, ऊ पिउने पानी।
खै भेटामा हो। ओ गुड गुड, अहिले पछि आएर राख्नु। यताबाट फर्किँदैन हामी यसमा।
ल दाइ र म चाहिँ अहिले यहाँ 20,000 तालमा आइपुगेँ। यहाँ चाहिँ लमजुङे गाइजहरू आउँदैछ फेरि यहाँ भ्यानमा। टोइलेट छ चाहिँ गरिसक्नु भयो।
आहा, कस्तो दामी यार।
पहिला पहिला त हामी त यहाँ पिकनिक आउँथ्यो कि।
ए ड्राई पिकनिक जस्तो
अँ ल है, हाम्रो 20,000 तालको चिसो पानी, घैँटाको पानी है यो। घैँटाको सानी हो चिसो,
दामी।
तर अलिकति यहाँ के गर फोहोर जस्तो है के जस्तो रहेछ है। ल अब चाहिँ हामी
हामी लाग्यो।
लाग्न लाग्यो, तर यहाँ के हो मेरो ब्याट्री सकिनु लाग्यो। खोलेको यार, कोही अगाएर आनन्दले बसे। खिचिहाल्नुहोस् क्याप्चर।
मजाले चरेछ है।
ल
अब गर
यता फाइनल्ली हामी आइपुग्यो हाइवे टेकुली जङ्गल। यहाँ चाहिँ चेकिङ भइरहेछ।
हजुर सर, हामी यहीँ इन्द्रपुरी, यहीँ इन्द्रपुरी।
कहाँबाट आउनुभयो? ए कार्डबाट बोक्नु भएको छ?
हजुर छ छ छ छ छ खै दाइ झर्नु त।
कार्डबाट हजुरको नाम हो सर?
हजुर सर, हजुर हजुर, मेरो यो लास्टको।
स्कुटर हजुरको नाममा हो? लाइसेन्स देखाइ। सोमबहादुर हजुर।
हजुर हस्, thank you sir.
हस्, thank you. शुभयात्रा होला।
हस् सर। ल ट्राफिक चेकिङमा नि परियो है। हामी सौरा चोक आइपुग्यो। सौरा चोक यसो स्लो नपेलेसम्म त यहाँ त फेरि अगाडि जानै दिन्न। ल है, welcome to Chitwan National Park Sauraha. ल अब चाहिँ हामी फेरि राइट छिर्नु पर्ने हुन्छ। राइट, सौराको घन्टाघर आए। सौराको घन्टाघर, सौरा बजार इन्ट्री भइसक्यो। गैँडाको गु, हात्तीको गु है, गैँडाको गु यार यो। I love Sauraha हात्ती। यहाँ यो होटलमा खाजा खायो अनि यहीँ थियो जिप, यहीँबाट चढेको हामी। ल हेर्नुहोस् है सौरा बजार, ट्रबल जङ्गल क्याम्प, गैँडा
सानोतिनो ठाउँमा एरिया
चितवनको ठमेल।
लेक साइड ठमेल सौरा बजारको।
No safari, we are going to the bike यहाँ राखौँ त है।
ए यहाँ जता पार्किङ गरेर पाउँछ।
ल अहिले चाहिँ हामी यहाँ सौरा आइपुग्यो। ल अहिले चाहिँ हामी यहाँ सौरा बजार आइपुग्यो। ल जीप सफारीको लागि यहाँ टन्नै छ गाडीहरू, देख्न सक्नुहुन्छ है जीपहरूको लाइन।
यति खाँदा भ्यू उतातिर छ होला।
के चरा। ल अहिले दाजुभाइ चाहिँ यहाँ सौरा चोकमा यहाँ है दुइटा है, दुइटा गएर चाहिँ मजाले हिँडिरहेको छ त्यहाँ। जुम गरेर मात्रै देख्दो रहेछ कि। अनि यतापट्टि छ फेरि अर्को, यता डुङ्गामा, यताबाट चाहिँ डुङ्गामा जाने, डुङ्गाबाट चाहिँ यहाँ पारी चाहिँ जिप हुन्छ कि, यहाँ चाहिँ जिपहरू छ। यहाँबाट चाहिँ अर्को रुट कुन रुट हो अब त्यो कति यहाँ त्यता पनि छ।
हात्तीसार म्युजियमहरू फर्किनुहुन्छ, त्यो 1.5देखि 2 घन्टा लाग्छ। त्यसको चाहिँ 2600 रुपियाँ लागेको छ दुईजनाको।
कति
सबै गाइड चार्ज पनि त्यसमै, पार्क पर्मिट पनि, डुङ्गाको सबै जङ्गल वाक त्यसमै पर्छ।
चाहियो?
कति रे दुईजनाको 2600?
2600 रुपियाँ दुईजनाको। जानुहुन्छ, म आफै गाइड हो, मेरो चाहिँ गाइड चार्ज एड गरेको छु। तपाईँ साथै दुईजना लिएर जान्छु।
गाडी कहाँ छ?
आफै जानु रमाइलो हुन्छ तपाईँको, कस्तो नेचरलाई टच हुन्छ त्यो ठाउँ। जिपमा जानु भने घाटा हिँड्नु हिँड्नुभयो होइन।
भनेपछि दाजुभाइ केमा जाने, के टाँगामा जाने रे, टाँगा पछि डुङ्गा, डुङ्गा पछि के हो
खै के खै
जङ्गल वाक हो वा र वाक पनि गर्ने छ नि। ल दाइ चढ्नु।
चढ्ने कहाँ छ?
हो ल ल है त अब हाम्रो पालो। ओइ ओइ उल्लर होला ल लाइन।
अगाडि पनि दुईजना हुन्छ कि।
ल दाजुभाइ अब हिँड्ने है।
ल 10-15 मिनट चाहिँ हामी यसमा जान्छौँ,
दाजुभाइहरू
हजुर
त्यसपछि अगाडि गएर डुङ्गा चढिन्छ।
ए ल अरे मजा आनन्द हुँदो रहेछ त यार। अब चाहिँ हामी टाङ्गा सफरमा हिँड्दैछौँ है त दाजुभाइ सब। अब
होइन। अहिले एकछिनमा डुङ्गा नै आउँछ। यस्तो प्रोग्रामहरू के 5 बजीसम्म?
हुँदैन, रातिमा हुँदैन, सनराइजदेखि सनसेटसम्म हो प्रोग्राम।
हजुर
एउटा टावर नाइट भन्ने हुन्छ, जङ्गलभित्र गएर बस्न चाहिँ पाउँछ घरमा।
ए
टावर नाइट जङ्गलभित्र त्यो घरमा बाजे भरे म भेट्छु है।
ल अब टाङ्गाको
पर्खेन है।
फोटोहरू खिच्नु
फोटो खान्छ। Thank you है। मजा फोटो हान्नु त हान्दैन?
आउँदैन आउँदैन।
हुँदैन।
यहाँ हो हान्छ।
ल खिचिदिनु त, दुईजना बस्छ हामी।
ए दा के छ?
ल अब चाहिँ लभलीसँग फोटो सेसन पनि भइसक्यो होइन हाम्रो। अब चाहिँ यहाँभित्र जानुपर्ने हुन्छ। के भन्छ यो, अब डुङ्गा चढ्ने होला यहाँबाट। हाम्रो प्राइभेट छ है,
यो लौरो चाहिँ तपाईँहरूले किन लिनु भएको त?
ए जङ्गलको बाटो हिँड्यो, कहिले काहीँ के के हुन्छ थाहा हुँदैन।
के सुरक्षा सेफ्टी
ए सेफ्टीको लागि।
कहिले काहीँ गयोहरूले फलो गरिदिन्छ डुङ्गामा होइन, अनि जङ्गल वाक गर्दाखेरि कहिले काहीँ गैँडाहरू भेटिन्छ।
हजुर हजुर। ए सेफ्टीको लागि जस।
टोयलेट बाथरुम ए छ भने जानु
भइसक्यो।
भयो।
होइन, पेमेन्ट गरिदिनु, यहाँ टिकट लिएर जानुपर्छ कि
ए
कति दिनुपर्छ?
त्यही दिन्न चाहिने जति नै बनाएर।
छैन। ल आइपुग्यो है डुङ्गा चढ्ने ठाउँ। डुङ्गा चाहिँ यस्तो रहेछ, सब ग्रिन कलर।
पानी।
यसरी बस्ने हो?
उहाँ बस्नु भएको
ए
ए यतै फर्किने हो।
हजुर।
नराख्ने। ए
हेलो।
ल अहिले चाहिँ हामी ढुङ्गामा चढ्यो है त। ढुङ्गामा
एउटा डुङ्गामा कतिजनासम्म अट्छ त?
ए हामी त यति नै अट्ने हो, त्यो अनुसार ठुलो ग्रुप भयो भने ठुलो ठुलोमा हाल्छ क्या।
ए
हामी चाहिँ 4-5 जना अट्ने।
डरै लाग्ने है कान्छ।
त डर त लाग्दैन।
एकछिन हो डर लाग्ने तपाईँलाई, यो टर्न यो मोड्दाखेरि तल गएपछि बानी पर्छ नि त, यतिको त हल्लिने रहेछ भन्ने हुन्छ।
अँ
त्यो थाहा छ। त्यो जुन चाहिँ हामी चढेको बोट छ नि, त्यो चाहिँ एउटै रुखलाई खोपेर बनाएको क्या।
हजुर। अँ
ए यो
हजुर, एउटा सिङ्गल रुखलाई खोपेर बनाएको। त्यो चाहिँ पानीहरू लिकेज भएको जस्तो सधैँ त कन्टिन्यू चल्दाखेरि पानी कम भएको टाइममा तल लिकेज हुन्छ, त्यो कारणले फाइबरले कभर गरेको।
अँ
यो खोलाको नाम चाहिँ घुङ्ग्रे खोला भन्छ। म यहाँ चाहिँ गोहीहरू पाइन्छ, घडियाल मगर गोही भन्ने।
हजुर।
त्यो घडियाल भनेको चाहिँ लामो चुच्चो मुख हुन्छ, त्यसले चाहिँ माछा मात्रै समातेर खान्छ घडियाल गोहीले।
अँ अँ हजुर। ए
अनि त्यो बस्ने भनेको फ्रेस रनिङ वाटरमा मात्रै पाइन्छ, बगेको खोलामा मात्रै, नदीहरूमा।
हजुर हजुर।
अर्को चाहिँ मगर गोही हुन्छ, मगरमच्छ भन्छ नि जुन चाहिँ, त्यस्तो खालको प्रकार चाहिँ अलिक डेन्जर खालको हुन्छ क्या।
अँ
तपाईँको चित्तलबाट आयो मान्छे मृग जे पनि खाइदिन्छ, त्यस्तो खालको गोही पनि छ।
अँ
अब जस्तै घाम ताप्नुलाई बाहिर निस्केको बेलामा चाहिँ देखिन्छ। आज कम कम घाम लाग्छ, अब कतिको देखिन्छ धेरै थोरै हेर्छौँ। जनावरहरू पनि कहिलेकाहीँ पानी पिउनुको लागि आउन सक्छ, चराचुरुङ्गीहरू जस्तो चाहिन्छ।
यति मुठा गर्छ यहाँ भएर
माछा समातेर खान्छ,
अँ
ठ्याक्कै माथि माथिबाट डाइभ गरेर माछा समातेर खान्छ कि यसले,
अँ अँ है मुखमा
फिसर भन्छ। नासिङ चाहिँ भाले हो, त्यो दुइटा चाहिँ पोथी नै हो। भाले चाहिँ कलरफुल, उता भाले छ, त्यो रुखको पछाडि निलो भाले लामो देख्नुभयो नि।
अँ भित्र। हजुर हजुर। अँ अँ देखेँ देखेँ हजुर।
अगाडि छ। डुङ्गामा चाहिँ के असर पर्दैन?
अँ उसको साइज हुन्छ त्यो चाहिँ कहाँनिर हो? तपाईँ कहाँनिर बुझाउनु, कहाँनिर गएर बुझाउनु आउँछ कहाँ?
खोला छेउमै छ, खोला छेउमै थियो अघि।
हामी माथि कुदेर आउने कि
ठेगान छैन। ठाउँ ठाउँमा ड्याम चाहिँ किन भएको?
पानी कम भएको भएर, पानी अहिले कम छ नि त, त्यो भएर एकै ठाउँबाट लिएर आएको, साँगुरो बनाएको।
पानी गएर बनाउनलाई
अँ
ल्याएको पानी होइन होइन, खोलै हो।
खोला नै होला यो। अँ
जङ्गली हात्तीको त भर हुँदैन।
रसियाबाट आएको साइबेरिया।
रसियाको अस्ति एउटा पहाडै मार्दै भन्थ्यो बाघ, पानीमा पानी
ए दिन्छ भैँसीले पनि, जङ्गली भैँसी क्या।
हेर त म ए भुइँ टोटलै भेट्न हजुर यहाँ गएर
यो एरिया गयो होला कि यहाँ निलो छ नि त यहाँ।
नगएर।
अँ पत्रो हो।
गरे
घर
क्रस गर्नु गयो, पानी खायो।
बिस्तारै गर्नु। वाउ,
सचेत भयो कि के थाहा भएन।
यो भन्दा
त्यस्तोमा झऱ्यो त खालि गएर मात्रै।
जस्तो देखाउनु।
यो चाहिँ मगर डेन्जर हुन्छ, यस्तै गरी देखिने हो क्या, प्रायः थुप्रै देखिन्छ त्यस्तो। यिनीहरू चाहिँ डेन्जर हुन्छ। यो मान्छे मृग
नाम पनि हुन्छ यिनीहरूको, तपाईँहरूले चिन्छ
आफै उहाँहरू आफै राख्ने नाम हो।
भनेपछि ए भनेर चिन्नुहुन्छ है।
अँ ए यसरी
हो र?
क्रस गरेर मात्रै छ भने त गयो ठाउँ
जान्छ कस्तो भए रमाइलो भए सिलिलिल्ल
एकदम रिफ्रेस आनन्द।
खतरा माछा खाने तर सबै यहाँबाट फर्काउँछ।
हजुर।
ए
अनि हामी चाहिँ यहीँ कन्टिन्यू जाने।
ल अहिले चाहिँ हाम्रो यहाँ ढुङ्गाको यात्रा पनि सकियो है त।
रमाइलो
अब चाहिँ वाकिङ।
दुईजना फर्किनु माथि ल।
माथि
ल हाम्रो डुङ्गाको यात्रा चाहिँ यहाँसम्म थियो। अब चाहिँ यहाँबाट वाकिङ हिँड्नुपर्ने हुन्छ हामी। दाजुभाइ अब खाएको पचाउनु पर्ने हल्का।
पुरानो होटल हो राजाको पालाको, पहिला राजाहरूको पालामा खोलेको।
अँ
यो थुप्रै होटलहरू थियो, 6-7वटा, सबै बन्द गर्छ अहिले। पछि प्राइभेट रुममा चलाएको थियो।
हजुर।
यो चाहिँ अब उसबाटै भनौँ न, अदालतबाटै फैसला भयो। पार्कमा उयो छ,
ए पहिला चाहिँ होटल
पहिला होटल।
सब रेस्टुरेन्ट होटलहरू थियो यसमा।
तपाईँको टाइगर टप्स भन्ने सुन्नुभयो होला। टाइगर टप्स भनेको मेबनी भन्ने ठाउँमा हो।
हजुर हजुर।
तपाईँ यहाँबाट दिनभरिको जिप सफारी जानुभयो भने त्यो ठाउँमा पुऱ्याउँछ कि। त्यो पनि जङ्गलभित्र यसै अवस्थामा छ। अहिले त्यहाँ चाहिँ अलिक सरसफाइ गर्ने दुई चारजना स्टाफ छ र तल सन्तला बन्द भएको 18-20 वर्ष हुँदैछ यो बन्द भएको नि।
हजुर हजुर। है। यो होटलको नाम के थियो त पहिला?
यो गैँडा वाइल्ड छ। तपाईँ यहाँ आएर बसिसकेपछि जनावर हेर्न अन्त जानु पर्दैन क्या। गैँडाहरू यति चढ्ने ठाउँ हो, जग्गा भएपछि हात्ती गैँडा पानी पनि आउने ठाउँ त्यही भयो।
हजुर
अब हात्ती चढ्यो, हात्तीको मजा लिनु छुट्टै भयो, तर जनावरै हेर्नको लागि भनेर अन्त जानै पर्दैन।
हजुर।
त्यो टाइगर टप्सहरूमा चाहिँ बाघहरू देखाउँछ त्यो पाडाहरू खसीहरू बाँधेर राख्ने, अनि गैँडा राखेर खौरी गैँडा राखेर बाँधेर बाघ सिकारको लागि आएपछि अनि सबै गेटहरू
हजुर।
बङ्गला भूत बङ्गला जस्तो भएछ।
उठाएर देखाएको थियो देखाएको टाइगर
यहाँ त पहिला रुम थियो कि होला होइन?
सबै रुम
होइन, टाँगा पनि चढियो, डुङ्गा पनि चढ्यो, अनि वाकिङ पनि भयो।
वाकिङ पनि भयो, ठाउँहरू पनि देखियो।
हात्ती बस्ने ठाउँ।
हात्ती राखेको ठाउँ त्यही बेलाको। अहिले चाहिँ छैन हात्तीहरू सबै बाहिर लिएर गइसक्यो।
ए
त्यो बेलामा
अब त सबै भत्किने अवस्थामा भइसक्यो, ढलिसक्यो, ढल्नै ढल्न लागिसकेको छ।
जस्तो यहाँ बिना गाइड चाहिँ आउन दिँदै दिन्न त पाएन?
बिना गाइड लोकलहरू चाहिँ आउनु दिँदैन, गेस्टहरू चाहिँ बिना गाइड त्यो अब आएको आयो भने समात्नको लागि हो। कहिलेकाहीँ अब त्यसरी प्रायः त आउँदै आउँदैन। अलि अगाडि किन गएको थियो विदेशी मार्छ जङ्गली
है हो रहेछ त। अन्त यो डियर गरे
क्या चुच्चो है, के अरे मार्बल जस्तो कि
सिकाउँछ नि यिनीहरू फेरि माथिबाटै आएको हुन्छ हाँगा, उनीहरूले जुत्छ क्या, उनीहरू पनि मेटिङ प्लेटमा भाले भाले जुत्छ नि, माथिबाट फुक्क झरिहाल्छ,
है, यस्तो यहीँ झर्दो रहेछ कि कस्तो।
भित्रैबाट आएको हुँदैन कि यिनीहरूको। थोरै
ए
ल लगभग अब वाकिङ पनि सकिन होला होइन, अब वाकिङ।
यो अब हात्ती त राख्यो, अहिले हात्ती त हुँदैन। तपाईँको यो चाहिँ इलेक्ट्रिक सकहरू राखेको चाहिँ जङ्गली हात्तीको लागि हो क्या।
हजुर,
अब जङ्गली हात्तीहरू चाहिँ यहाँको मेल राख्छ, अनि मेलसँग फाइट हुन्छ भने त्यसमा इलेक्ट्रिक सक हुन्छ, रातिमा छोडिदिन्छ, त्यति मात्रै भयो। त्यो फेरि यिनीहरू बिच फाइट पऱ्यो भने तिनीहरूको धेरै बलियो हुन्छ जङ्गली, त्यसले असर गर्छ भनेर चाहिँ सायद तिनीहरू राखेको छ।
हात्ती बस्ने सार।
केही समय शान्ति हुन्छ, अब त्यसको यसको नेचरमा सुधार आइसकेपछि फेरि जङ्गल ल्याएर छोडिन्छ है। प्रायः एकचोटि मान्छे मारेर बाघले मान्छे मार्न इजी हुन्छ भनेर थाहा हुन्छ, एउटा ब्लडको टेस्टले गर्दाखेरि चाहिँ मान्छे मार्ने सम्भावना बढी हुन्छ क्या। त्यही भएर एकचोटि मान्छे मारे चाहिँ प्रायः समातेर केही समय थुनेकै हुन्छ, कुनै घाइतेहरू भएको हुन्छ, उपचारहरू गरिन्छ।
ए राउन्ड ट्रिप छ नि, यसलाई
हजुर, डुङ्गाको यो प्याकेज हो, boating canoeing trip, canoeing trip, canoeing.
के के भन्छ त यो क्यानो?
जस्तै यो पनि दुई ठाउँमा छ होइन, एउटा सर्ट चाहिँ राप्तीमा भयो, सरले त्यहाँ आधी घन्टा हिँड्ने। एउटा चाहिँ बागमारा भन्ने ठाउँमा छ बुढी राप्तीमा, यो चाहिँ ढुङ्ग्रे भयो। त्यहाँ जानुभयो भने चाहिँ अलिक सर्ट हुन्छ योभन्दा।
हजुर।
अनि त्यहाँ ब्रिडिङ सेन्टरमा गएर हेर्न पाउँछ बच्चाहरू त्यो ठाउँमा चाहिँ। यहाँ चाहिँ यसरी हल्का जङ्गल वाकहरू पनि भयो, अनि अलिक लङ पनि हुन्छ, अलिक जनावरको चान्स पनि बढी हुन्छ क्या यो ठाउँमा।
ए
दुईपट्टि जङ्गल छ, पानी पिउन आउने ठाउँहरू क्रस गरेर।
यस्तो नेसनल पार्क, नेपाली सेना। अब चाहिँ हामी लगभग सकियो हाम्रो प्याकेज। अब चाहिँ हामी एक्जिटमा आइपुगेका छौँ।
स्कुल
ल अहिले चाहिँ हाम्रो सक्यो। अब चाहिँ फेरि हात्ती चढ्ने भयो दाजुभाइ फेरि होइन,
ल
मैले के गर्ने यो। ल अब चाहिँ हामी चिया खानु लाग्यो दाइरामा चाहिँ। अब यहाँ चिया खाएर चाहिँ फेरि हात्ती चढ्न जाने रे अब फेरि। ल ल अहिले चाहिँ हामी दाजुभाइ चाहिँ यहाँ गाडी आइसकेछ लिनलाई हात्ती चढ्नको लागि। गो मकै मकै मकै
let's go. मकै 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 खानु हिँड्न मिल्छ यतातिर उतातिर गएर खानु
ल त्यही रहेछ यो गाडी। अब चाहिँ हाम्रो हात्ती चढ्नको लागि यात्रा सुरु भयो। हामी हात्ती चढ्न जान लाग्यो दाइ। ल अब चाहिँ हामी दाजुभाइ यहाँ हात्ती चढ्ने ठाउँ आइपुगिसक्यौँ। अब चाहिँ हात्ती चढ्नुपर्छ है। ए हामी आइपुग्यौँ है हात्ती चढ्ने ठाउँमा। अब चाहिँ हात्ती चढ्नुपर्छ भन्ने हामीलाई लागेको छ।
जाने हो?
अँ चाल।
ल ल ल ल ल पहिला बेबी यतिकै जाने, यतिकै जाने दाइ? टेक्नु
खानेकुरा मागेछ।
हजुर। हो डेन्जर हुँदो रहेछ यार।
ल कति बजे सुरु भयो हाम्रो? 3:30 बजे चाहिँ हाम्रो सुरु हुँदैछ। कति
घडीमा 3:30 बजेछ कान्छ।
अब कति कति टाइम चाहिँ घुमाउँदो रहेछ यो। अहिले टन्नै छ, टन्नै रहेछ अहिले त है। घर पनि ठ्याक्क त्यही अनुसार बनाउनु पर्ने हाइटमा।
छैन
त्यहाँ यस्तो स्टिकहरू आउँछ, केयरफुल हुनुपर्छ है राजा।
बाघलाई भनेर
यता अनि खाले
खाना कसो लाना
आया
बाघ बाघ के गर्ने भाग्छ, बाघ भाग्छ, बाघ
यो भएको भने हामी लडिहाल्छौँ।
हात्ती भाग्यो भने त गयो नि।
यता खोला छ खोला,
अब यत्रो हात्ती अब लाग्न गइरहेछ कहाँ
डिस्प्ले खाने जस्तो गरेर आमा के गरे यस्तो?
हुन्छ।
यसै मुखमा अक्किने त्यो झार बोकेर आइरहेछ क्या, अन्त अर्को झार टिपेर रहेछ फेरि।
कहाँ हो चिकन मान्छे उता?
त्यो त कहाँ गएको उता?
कहाँनिर छोरी, कहाँनिर? यहाँ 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 यहाँ। ए खुट्टामा दुख्यो अरे।
माउरो बच्चा हो क्या?
रिसाउँछ रिसाउँछ। उता पुरो खाली छ, उता उता
लग्नु
बाटो दिनु बाटो नदियो भने
अरू
बुझ्छ बुझ्छ।
अरू दिनको नजाने त के भएको?
खतरा थियो। गरी महिना पानी फुर्र फाल्थ्यो पछाडि फाल्थ्यो होला भनेको।
छैन रे, उता छ नि त।
हाम्रो लेखाइ अहिले भएको जति तिमी के खान्छौ अब?
उनीहरूले सेवा गर्दा घामेर आउँछ नि, उनीहरूलाई
हजुर, यो त हिँड्नेसम्म त चलिरहेको छ उसको, त्यस्तो त अहिलेसम्म भएन।
दाइको 80 बजी मऱ्यो होइन?
मऱ्यो।
कति
रहेछ है। घर पेन्सिलले बनाउनु पछि।
ए भित्रभित्र लुकेर भाग्दो रहेछ। भाग्यो।
कति लामो छ यो त
यहीँ त यहीँ नजिकै आउँदो रहेछ, उहाँ पुन्न पर्दो रहेछ। भाले चरायो। ल हामी चाहिँ अहिले चाहिँ हात्ती सफर गरेर पनि फर्किसक्यौँ।
हजुर।
अहिले सबैजना एकैचोटि गएको थियो होइन, सबैजना फर्किसक्नु भयो। ल टन्नै गरेछ हाम्रो ग्रुपमा। ए हुन त टाइम होला नि त उनीहरूको, 11 बजे हो कि कति बजे भनेको फर्स्ट, अनि 3:30 बजे अर्को ग्रुप। ल हात्तीलाई केरा खुवाउँदैछ।
एकदमै रमाइलो भयो आजको यात्रा दाजुभाइको। उता सबैजना फर्किसक्नु भयो है। ल अब चाहिँ हामी सिधै घरतिर लाग्ने होला नि त अब होइन। अब सौरालाई बाई बाई गर्नुपर्ने हुन्छ। त्यसपछि भनेको कुरा कहाँ जान्छ भन्ने कुरा अब पछि देखा जाएगा। अहिलेलाई भने हामी है सौराबाट बिदाबाजी हुन्छौँ। यही हो ल, यही हो अघि आएको गाडी यही त होला। ओम नमः शिवाय भनेर। ल यही है हामी चढ्ने गाडी चाहिँ यस्तो छ।
ए अझ एक सिट थपे आज।
त्यही हो कि उता नि छ त फेरि कुन चाहिँ हो? ल अब चाहिँ ल हामी चाहिँ
प्याकिङ।
अब चाहिँ फर्किन लाग्यो। अनि अब यतातिर अलि के के खाजा खाएर फर्किनु पर्ला भनेको चन्दनको चटपट खाएर जानु पर्ला जस्तो छ। यही हो, हामी आइपुग्यो है भाइरल चन्दनको चटपटमा। यहाँ बसौँ दाइ। ल अहिले चाहिँ हामी यहाँ भाइरल टिकटक भाइरल चन्दन चटपट ल भाइरल मैले जानेको भाइरल टिकटक भाइरलमा भएको चन्दनेको चटपट पसल
पानीपुरी पनि हो क्या?
भयो। चटपट चाख्नु ल
दिँदैन एक प्लेट दिँदैन।
एक प्लेट खै मालो आयो, खै मालो दहीपुरी खाँदै कस्तो छ? एउटा पानी पनि माग्नु त है, पानी
भाइ
चाख्नु।
भाइ एउटा पानी ल्याउनु न।
यत्रो फुल हुन्छ, यत्रो फुल हुन्छ र यस्तो पानी है।
भएन,
यो पनि चाख्छ है त अब।
दामी।
दामी छ, दामी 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 दामी। अब चाहिँ मेरो चाहिँ लास्ट बाइट, भोलिदेखि डाइट। लास्ट बाइट रे, भोलिदेखि डाइट रे। दामी मजा आयो।
भाइ कति भयो भाइ? कति त्यो दुइटा पानी
पानी बाफरे डरै भयो।
मजा आयो।
ल है फाइनल्ली हामी चाहिँ अब सौरा छोडियो, रात पनि पऱ्यो यार। अब चाहिँ सिधा घर जाने होइन त है। हात्ती अघिको हात्तीहरू सब फर्केछ यता।
कहाँ कहाँ बस्ने रहेछ है? ओहो
यहाँ कति कति अग्लो यार।
डेन्जर अग्लो हो नि यार। फाइनली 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 सौराचोक टाढी, टाढी बजार भन्छ कि यसलाई, टाढी।
अनि बजार हो, गाडी बजार जाने एउटा फेरि घरमा
अँ यो गाडी के हो होला यार, म यता जाने रहेछ, यहाँबाट जान्छ यार। कस्तो गोरु।
यो चाहिँ के हो त? के छ यो चाहिँ के
यो पारस पस्पाको, त्यो पस्पाको।
छ?
ल अहिले चाहिँ हामी सौरा घर आइसक्यो। अब चाहिँ बाखान लाग्यो ल सबैजना।
मैले चाहिँ भित्रबाट ज्याकेट लाएर बाहिर चाहिँ हालेको।
ल अब चाहिँ खानासाना खायो, अब चाहिँ सुत्नुपर्छ। ल आजलाई यति नै, see you in next vlog. Okay okay भन न।
Okay.
Okay, good night, good night, sweet dream, bye.